नमस्कार दाजु,
नमस्कार।
तपाईँको यो जुन पहिरन देख्दाखेरि मलाई अचम्म लाग्यो र यहाँ प्रश्नहरू मनमा धेरै किसिमको जाग्यो अनि धेरै प्रश्नहरू जाग्यो होइन।
हजुर,
यो कस्तो सधैँ यस्तो खालको पहिरन लगाएर हिँड्नुहुन्छ कि यो समय सापेक्ष विशेष विशेष दिन कुनै त्यस्तै विशेष तिथि केही पारेर लाउनुहुन्छ खास?
समय साँचे पनि हो र आज निर्जला एकादशी भएको हुनाले नारायणथानमा चाहिँ नि दर्शन गर्न आज एक दिन पानी पनि नखाइ लिने व्रत भएकोले त्यसको लागि चाहिँ यो गेटअप लाएर नारायणथान गएको। कृष्णको भक्त भएको हुनाले यो कुण्डल र यो यस्तो परिधान लाएर नारायणथान गएको।
ए भनेपछि आज दिनभरि पानी खानु भएको छैन?
अहिले घाम अस्ताएपछि चाहिँ मैले पानी खाएँ, अहिले घाम नअस्ताउन्जेल चाहिँ मैले खाइनँ।
ए
त्यहाँ चाहिँ नि नारायणथान गएको थिएँ, त्यहाँ चाहिँ नि एक घन्टा नाचगान गरेँ, एक घन्टा ध्यानमा बसेँ त अनि त्यसपछि फर्केर आएको।
अनि तपाईँ खास कस्तो आज के विष्णुको भक्त हो कि तपाईँ कृष्णको भक्त खास के हो?
कृष्ण भने नि विष्णु भने नि एउटै हुन्, तर विष्णुको ध्यान जप पाठ गरेपछि अथवा कृष्णको भक्त गरेपछि सबै देवी देवता एउटै कृष्ण विष्णुबाटै जन्मेको हुनाले एउटै बाउका चाहिँ नि छोराछोरी राम श्याम हरि भने जस्तै त्यो पनि विष्णुबाट सबै उत्पत्ति भएको हुनाले मैले आज विष्णुकै व्रत बसेको हो र कृष्णको भक्ति विष्णुको भक्ति एउटै हो,
ए तपाईँको विचारमा कृष्ण विष्णु भनेको चाहिँ एउटै?
एउटै हुन्। होइन, बुद्ध जुनसुकै देवता जुनसुकै क्षेत्र वर्ग जाति भए पनि सबै एउटै हो। चन्द्र सूर्य एउटै छन् होइन, वायु जल तेज अग्नि पृथ्वी होइन, यो पाँच तत्त्वबाट बनेको छ। यो जति पनि बनेको छ त्यो सबै एउटैबाट बनेको हो। विष्णु भगवान्कोबाट चाहिँ नि उत्पत्ति भएको मैले यथार्थमा बुझिरहेछु कुरा।
भनेपछि सबैलाई समान नजरले हेर्नुहुन्छ भन्नु खोज्नुभयो।
हजुर, सबैलाई समान नजरले नै हेर्ने छ। व्यक्ति जुनसुकै उसको भए पनि सबैको आत्मा एउटै हुन्छ, फिलिङ्स एउटै हुन्छ। अब त्यो सबै जुनसुकै देशको जोसुकै भए पनि एउटै हो, मान्छे एउटै हो, जीवजन्तु एउटै हो, देशको आत्मा एउटै हो।
अनि कानमा तपाईँले जुन यो के अरे यो जुन लाउनु भएको छ नि गदा जस्तो सानो आकृतिको रूपमा, हनुमानको गदै भनिन्छ के अरे, अब विशेष गरेर गदा त हनुमानले नै उचाल्नुहुन्छ के अरे होइन?
हजुर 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 हजुर। ए होइन, यो एउटा चाहिँ नि अब एउटा यो सूर्य देवताको कुण्डल पनि हो कुरो बुझ्दाखेरि। अब यो हनुमानले ल्याउने गदा पनि हो र विष्णुले लाउने पनि हो, कृष्णले लाउने पनि कुण्डल हो।
खास यो कुण्डललाई चाहिँ अँगाल्नुको कारण के हो त फेरि?
यो सबै गेटअप देखिनु भनेको अहिलेको समय सापेक्ष र अब अलिकति होइन, समय सापेक्ष र अब अलिकति आकर्षक देखिनेलाई अथवा भनौँ न देवताको चाहिँ नि देवी देवताले यस्तो लाउँथे है भनेर त्यो जान्न बुझ्नको लागि चाहिँ परिकल्पनाको रूपमा त्यो एउटा कल्पना हो हुन चाहिँ, तर अब यथार्थमा साक्षात्कार चाहिँ हुन सकेको छैन।
एउटा परिकल्पनाको रूपमा तपाईँले।
अब यो सबै कल्पना र अब वेद पुराण होइन, रामायण महाभारत जस्तै चाहिँ नि ग्रन्थहरू अब पढेर हेरेर होइन यस्तो लगाएको हो कि खास भने।
अनि यो सेतो सर्ट अनि यो सल जस्तो पनि लगाउनु भएको छ भनेपछि यो सबै परिकल्पनाको रूपमा यस्तो खालको लगाउनुहुन्छ पहिला पहिला भगवान्हरूले देवादिदेवहरूले भनेर एउटा त्यो अनुसारले लगाउनु भएको तपाईँले?
यसमा चाहिँ नि यो मैले लगाएको मध्येमा चाहिँ नि अब यो सर्ट प्यान्ट भने त यो मानिसले नै लाउने गेटअप भइगयो। अब यो जुन सलको कुरो छ, यो सल र चाहिँ यो टिका भयो, अनि त्यसपछि यो कुण्डल चाहिँ अब त्यो एउटा देवताहरूले यस्तो लाउँथे भनेर त्यो एउटा चाहिँ नि अब त्यो परिकल्पना गरेर लगाइएको हो। अब त्यो खासै अहिलेसम्म अब त्यस्तो साक्षात्कार भएरै त अब त्यस्तो लाउन सकेको छैन होइन। अब रामायण महाभारत अब चाहिँ नि अध्ययन गर्दाखेरि त्यस्तो परिकल्पना त्यो एउटा कल्पना अनुसारले आफूले डिजाइन गरेर लगाएको, आफ्नै आफ्नै आइडियाले बनाएको यो गरगहना चाहिँ
ए अनि अब यो जस्तो तपाईँलाई यस्तो सोच चाहिँ कहिलेबाट कसरी आयो खास? यो पहिलेदेखि तपाईँको यसरी लाग्नु भएको थियो कि बिचमा आएर यस्तो सोच आएको हो कि भगवान्प्रति तपाईँ यसरी अहिले लिनु हुनुभएको जस्तो अब कृष्णको चाहिँ नामुद भक्त भन्ने सुनिन्छ तपाईँलाई फेरि कसै कुनै समाजको कुनै कसैको पनि प्रभाव लाग्दो रहेछ, बाटोमा मजाले यही गेटअपका साथ ठ्याइँ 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 हिँड्नुहुन्छ तपाईँ, यो कस्तो कस्तो फिल हुन्छ तपाईँले बाटोमा त्यसरी हिँड्दाखेरि? पक्कै पनि साइड साइड दायाँ बायाँबाट मान्छेले त्यस्तै नजरले पनि हेर्छन् होला, जिस्काउने प्रविधिहरू पनि हुन्छ होला।
होइन। यो व्यक्तिगत सोच पनि हो र अब आफ्नो व्यक्तिगत स्वतन्त्र पनि हो होइन। अब जब मान्छे त्यो भक्तिमा चाहिँ चुर्लुम्म डुब्छ त्यसपछि चाहिँ नि त्यो मान्छेलाई त्यस्तो फिलिङ्स र अनुभव हुन्छ र त्यस्तो परिकल्पना गर्छ। त्यो भएको हुनाले अब म चाहिँ धेरै हन्डर ठक्कर दुःख धेरै पाएको भएर र पहिला मैले सुरुमा चाहिँ नि यो स्वस्थानीको व्रत 3 पटक लिएँ। त्यसबाट प्रभावित हुँदै हुँदै त्यो चाहिँ नि अब त्यो ज्ञान आफै चाहिँ नि त्यो आफै निस्केर आएको। अब कुनै सङ्घ संस्था अथवा कुनै गुरुजनकहाँ म गइनँ। अब त्यो भक्ति मार्गमा लाग्दा लाग्दै यस्तो चाहिँ नि आयो। अब त्यही हो, महाभारत रामायणहरू पनि हेर्थेँ म, त्यसको पनि आधारमा पनि यतातिर लाग्ने प्रेरणा मिल्यो। र विशेष गरी भगवान् कृष्णको चाहिँ नि आकर्षक रमरूपबाट चाहिँ प्रभावित भएर चाहिँ नि म यतातिर चाहिँ लागेको छु। अब त्यसमा चाहिँ नि त्यो रस बसिसकेपछि त्यो अब एउटा नसा जस्तै यो भक्ति मार्ग भन्ने कुरो त्यस्तो हुँदो रहेछ क्या जिन्दगीमा।
झट्ट देख्दा त तपाईँको वास्तवमा त्यो कपालको स्टाइल पनि भगवान् कृष्णकै जस्तो होइन, वास्तवमा चाहिँ घुम्रिएको बालकृष्ण भने जस्तो टक्क देखिँदो रहेछ।
हजुर
अनौठो चाहिँ त्यही एउटा गधा लाउँदा कानमा जस गधाको एउटा तपाईँले जुन झुम्का जस्तो लाउनु भएको छ त्यो चाहिँ साह्रै अनौठो किसिमको लाग्छ है।
हजुर,
जस तपाईँको जस गेटअप हेर्दाखेरि अलिक बिछट्टै किसिमको देखिन्छ।
त्यस्तो विषय त खासै केही छैन। अब यो साधारण सर्ट प्यान्ट हो, यो सल त भइहाल्छ नि, यो त अब एउटा खादो जस्तै हो सल भनौँ न। हाम्रो चाहिँ नि नेपाली चाहिँ नि समाजमा पनि अब अरू अरूलाई सम्मान गर्दाखेरि सल लाउने खाँदो लाउने चलन छ। यो पनि एउटा सल मात्रै हो, त्यस्तो खासै केही छैन। अब अलिक फरक भनेको यो कुण्डल मात्रै हो। यो चाहिँ भगवान्को एउटा गहनाको रूपमा मैले अनुसरण गरेको। यो 15-15 दिनमा एकादशीको व्रतको दिन मात्रै म यो गेटअपमा हिँड्छु। अब सधैँ हिँडेर त त्यो फेरि आफ्नो कर्मक्षेत्र उत्तरदायित्व पनि निभाउनु पर्ने हुन्छ। आफ्नो चाहिँ नि अब पारिवारिक दायित्व, अब सामाजिक देशकै लागि पनि त आफ्नो कर्म त गर्नै पर्यो। त्यसले गर्दा 15 दिनमा एक दिन चाहिँ यो गेटअपमा हिँड्छु। सधैँ यो गेटअपमा त मलाई पनि त्यो धान्न सक्दैन, गाह्रो हुन्छ।
ए भनेपछि जस सधैँ यसरी हिँड्नु हुँदैन भन्नु खोजे अब तपाईँको कस्तो भन्दाखेरि सधैँ यसरी हिँडेर साध्य पनि चल्दैन, कर्म क्षेत्रमा पनि लागिरहनु भएको छ तपाईँ।
म काम गर्नमै विश्वास गर्छु। आफ्नो कर्म र आफ्नो काम कर्तव्य पुरा गर्नु नै धर्म हो। धर्म गर्नलाई त्यो कुनै केही होइन, तर एक दिन चाहिँ महिनामा म एकादशीको दिन चाहिँ म भगवान्लाई विशेष समय र प्राथमिकता दिन्छु। त्यो दिन चाहिँ ध्यान तपस्या जप पाठ विष्णु सहस्रनाम होइन 1008 पाठ जप गर्छु।
त्यो एकादशीको दिन तपाईँ
त्यसबाट शान्ति मिल्छ मलाई चाहिँ आत्मशान्ति सन्तोष मिल्छ। त्यस कारणले यतातिर
हजुर जस एकादशीको दिन चाहिँ तपाईँ आफ्नो एउटा कुनै पनि काम गर्नुहुन्न, अरू कुनै भगवान्लाई मात्रै समय दिनुहुन्छ।
म बिहानै उठेर पूजापाठ नित्य कर्म गर्छु। त्यसपछि अब ध्यान तपस्या 1-2 घन्टा अब साधना गर्छु। त्यसपछि त्यसरी नै दिनचर्या बित्छ। अनि बाँकी फेरि अब अरू बेसी कर्मक्षेत्रमा उत्रिन्छु।
तपाईँले यसरी यो पहिरन लगाएर यसरी हिँड्दाखेरि परिवारमा जस्तो अब भनौँ न भाउजूहरूले बच्चा बच्चीहरूले चाहिँ के यसो भन्दैन केही पनि?
विरोध त अलिअलि भइहाल्छ, तर अब त्यो विरोधलाई चिर्दै अब आफू कसरी अगाडि बढ्ने, आफ्नो व्यक्तिगत स्वतन्त्र होइन, आफ्नो इच्छाहरू हुन्छ। यो विश्वमा चाहिँ नि सबै मान्छे एकै नासका हुँदैनन् होइन, सोच फरक, कल्पना फरक होइन, सबैको आफ्नो चाहिँ नि विचार हुन्छ। त्यो व्यक्तिगत विचार मात्रै हो यो। अब खासै त्यस्तो पारिवारिक अब लाई मन नपर्न पनि सक्छ। जुन कुरो मन पर्दैन त्यो कुरो अब भनौँ न यस्तो भएर हिँडेर अब आफूलाई पनि एउटा केही लक्ष्य उद्देश्य प्राप्तिको लागि म पनि लागेको छु होइन। यस भक्ति मार्गमा लागेर आफूलाई सन्तुष्टि मिल्छ भने यस्तो किन लाएर नहिँड्ने, यसरी ध्यान तपस्या किन नगर्ने भन्ने यो चाहिँ नि आफ्नो इच्छा नै व्यक्तिगत यस्तो विचार छ।
भनेपछि तपाईँलाई यस्तो भएर हिँड्न र भगवान्प्रति लिन हुनलाई, भगवान्को सोच बनाएर हिँड्नलाई कसैले रोकेर रोक्दैन भन्नु खोज्नुभयो?
भगवान्प्रतिको भक्तिमा लाग्न कसैलाई कसैले पनि रोक्न सक्दैन। आफ्नो काम कर्तव्य पुरा गरेर पनि त्यो सबैले लाग्न सक्छन्। अथवा यसलाई अर्को अर्थमा बुझ्ने हुँदाखेरि आफ्नो आफ्नो कर्म, आफ्नो काम कर्तव्य पुरा गर्नु नै धर्म हो। यसरी नै हिँड्नुपर्छ भन्ने छैन। अब त्यो लाखौँजनामा 100-200 जनामा यस्तो म जस्तो भएर एक दुईजना हिँड्छन्, सबै यस्तै गरेर हिँड्ने भए त फेरि कसरी चल्छ र? त्यो चल्दै चल्दैन। म नि यसै गरी सधैँ हिँड्नलाई त सक्दिनँ, महिनामा 2 दिन चाहिँ यस्तो गरेर हिँड्छु म।
जस अचम्म त अचम्म लाग्यो तपाईँको यस्तो खालको पहिरन त मैले वास्तवमा देखेको छैन। तपाईँ अलिक बिछट्टै किसिमको हुनुहुन्छ तपाईँको पहिरन।
होइन, बिछट्टा त होइन। अब यो त अब यस्तो अब फिल्महरू हेर्दा पनि रामायण महाभारतहरू यस्तोहरू हेर्दाखेरि यस्तो पहिरनहरू छ, त्यस्तो खासै त्यस्तो केही पनि होइन। आफू चाहिँ एउटा कृष्णको चाहिँ भक्त बनाउँ भनेर प्रयास मात्रै गरेको, म नि सिक्दैछु, प्रयासरत छु म पनि।
अब बाहिर हिँड्दाखेरि त बसहरूमा पनि हिँड्नुहुन्छ होला, गाडीहरूमा यताउता,
बस गाडी जे पाउँछ त्यसैमा हिँड्छु, कहिले त खुट्टैले हिँडेर नै आउँछु जान्छु पनि।
अनि यसो दायाँबाट यसो हेर्दैनन् यात्रुहरूले?
हेर्छन् कतिजनालाई त सोध्नुहुन्छ यो कस्तो खालको ड्रेस हो के हो भने, त्यस्तो केही खास केही पनि होइन। म त अब एउटा साधारण भनौँ न मजदुर लेबर मात्रै हो। अब त्यस्तो आफूलाई ठुलै मान्छे हुँ, धेरै चाहिँ नि यस्तो हुँ भन्ने पनि लाग्दैन, त्यस्तो केही पनि होइन। एउटा भक्त विष्णु भगवान्को चाहिँ नि एउटा कृष्णको चाहिँ नि सच्चा भक्त बन्ने प्रयासमा म पनि छु। म पनि त्यस्तो खासै केही अहिलेसम्म त्यस्तो अब भनौँ न प्राकृतिक शक्ति बिना, प्राकृतिक शक्तिको सम्बन्ध सबैलाई नै थाहा छ। त्यसै प्राकृतिक शक्तिभन्दा पर के छ यो अब चन्द्र सूर्य आकाश वायु पृथ्वी कसले बनायो भन्ने प्रश्न उठेको हुनाले त्यो चाहिँ नि त्यतातिर लागिरहेको छु।
यसरी यो भक्ति मार्गमा लाग्नुको फाइदाहरू के के हो दाजु?
यो चाहिँ नि आत्मसन्तुष्टि र आफूलाई आनन्द प्राप्त हुन्छ। एउटा सकारात्मक तरिकाले चाहिँ नि ध्यान तपस्या गर्दाखेरि पोजिटिभ ऊर्जाहरू प्रवाह हुन्छ। त्यसले गर्दाखेरि जिउमा चाहिँ नि जोस जाँगर झन् कर्म क्षेत्रमा उत्रेर खरो रूपमा काम गर्न पनि जोस जाँगर लाग्छ, आफूलाई आनन्द प्राप्त हुन्छ। त्यही नै हो, सन्तुष्टि र आनन्द नै सबभन्दा ठुलो कुरो हो।
अनि के साँच्चीकै भगवान प्राप्त हुन्छ र दाजु?
भगवान् प्राप्त साँच्चैकै गर्नलाई चाहिँ अब अहिलेसम्म त्यस्तो होइन, तर अब आफूलाई त्यस्तो फिलिङ्समा चाहिँ नि प्राप्त भयो जस्तै लाग्छ, आनन्द लाग्छ कि त्यसबाट चाहिँ।
तपाईँलाई धेरै धेरै धन्यवाद जीवन दाइ। अब जस यहाँसम्म आएर जुन समय दिनुभयो होइन, दुई चारवटा कुरा बोलिदिनु भयो, एउटा आफ्नो एउटा पहिरनको बारेमा र कृष्ण भक्त विष्णु भक्तको बारेमा जुन तपाईँले विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुर। तपाईँको मिडिया मार्फत यो सञ्जाल हेर्नु, अनलाइन मिडिया हेर्नु नै सम्पूर्ण दर्शकवृन्द र तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा र अब भक्ति मार्गमा लाग्ने प्रेरणा दिनुभएकोमा र अझ यसलाई हौसला बढाइदिनुकोमा तपाईँको अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद छ।